हुन्छ हाले हुन्छ दुनियाँ सुतेको उठेको
कसको बारेमा?
त्यही के मर के अरे के अरे मर विजय भएछ।
रेकर्ड त्यसैलाई जाने रहेछ रे। उसैलाई जाने रहेछ, उसैलाई जाने रहेछ। अब सबै कुरा उसैलाई थाहा हुँदो रहेछ।
म अघि देविकाकोमा गएर एक घन्टा रितिकारमा बसेर आएको, मेरोमा फलो बढाएर आएको। मैले फलो बढाउनुलाई गएको किनभने म कसै
होइन के अरू भन्दा नि तारा त्यो रितिका चाहिँ के चमक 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 गरिकिने हो त्यसलाई मैले 15,000 भनेर भने।
नबोल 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 भनेको। ओइ मिना दिदी नबोल्नु न, नबोल्नु न, नबोल्नु भनेपछि नबोल्नु।
अनि पहिला चाहिँ 10,000 भने, अनि पछि त 10,000 दिएँ, फेरि 2,000 भने, यहाँ प्रुफै छ मसँग। अनि 2,000 भनेर मेरो बहिनीहरूले पनि 2,000 रुपियाँ हालिदिनु भने मैले हालिदिएँ, फेरि अहिले 15,000 भन्छ भाइ।
मिना दिदी ओइ सुन्नु न मिना दिदी, तपाईँको कानले सुन्नु भएको?
हजुर मैले अस्ति सुने कि सुन्न त यहाँ रेकर्डै खा मसँग।
तपाईँसँग नम्बर छ होइन? यिनी त
म दिन पऱ्यो भने जाउलाखेमा केस छ अनि त्यही आएर दिन्छु अरे भनिदिनुहोस् त, जानुहोस् त।
म त मर्छु कि क्या हो ठुली, म त मर्छु कि क्या हो ठुली।
के को 5000 फेरि? के को 5000 र 10,000 15,000को कुरा आयो।
यस्तो हो के कमला सिस, सुन्नु कमला सिस, म भन्छु मैले उसलाई 10,000 वासिङ मेसिनको दिन थियो होइन, अनि 2,000 गाडी भाडा भनेर भने होइन।
हजुर
अनि त्यस पछाडि अनि ल ठिक छ नि त, अब साथी हो, हामीसँग एउटै खालमा खाएको बसेको हिँडेको साथी हो। अनि उसले चाहिँ
गाइजहरू मलाई फलो गर्नु है, यो मिना दिदीको कुरा नसुन, उ नगर्नु है।
15,000 भनिराखेको थिएँ, मैले चाहिँ 15 सक्दिनँ, म 10,000 दिन्छु भनिदिएँ वासिङ मेसिनको। अनि पछि त्यहाँबाट अनि त्यो त यो त अहिलेको पनि होइन भाइ, 2 वर्ष भइसक्यो। अनि 2 वर्ष भइसक्यो। अनि मैले चाहिँ ल ठिकै छ नि त, म त सक्दिनँ, म 12,000 चाहिँ म दिन्छु। अनि 12,000 दिइसके पछाडि चाहिँ भने होइन। अनि कहाँ त्यसले अनि मलाई अलिक ढिलो दिन भयो। अनि त्यो पनि फेरि कुमार फेरि रिसाएर त्यो वासिङ मेसिन बाहिर लगेर फालिदियो होइन।
सबैजना
अनि कति आपत गरेर उ गरेँ।
हजुर,
अनि त्यस पछाडि चाहिँ के अरे अनि दिन्नमै म त सक्दिनँ भने, अनि 10,000 पहिल्यै दिएँ मैले। अनि पछि 2,000 अस्ति का के अरे मार्फामा पुगेपछि मैले 2,000 रुपियाँ हालिदिएँ कि, अनि ओके भने फेरि अहिले 5,000 दिनु भन्छ फेरि।
हेलो हेलो अर्चना सिस्टर, के छ खबर?
बुझ्ने हो, बुझ्ने हुनु पर्यो नि हो साथीहरू, बुझ्ने हुनु पर्यो। नबुझ्ने भएर के काम, नराम्रो काम गरेर हिँड्नेलाई पो नराम्रो भनिन्छ त। सबै कुरामा नराम्रो सोच्नु हुँदैन।
कति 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 के के दिन भएको क्लियर गरिदिनु के।
भाइ जे घिसिङ welcome Ghising, जे कुरामा नि चित्त दुख्ने भाइ, छ्या जे कुरामा नि तल गिराएको छ, जे कुरामा नि तल गिरा। ए बरु भो काठमाडौँ आएर कतिले कतिले मेरो मासु, हजुर अर्चना मेरो मासु काटेर लान्छन् कि क्या, जान पर्यो भो, म त उता नपरेर बस्नु पर्यो बिचबाट।
ए मलाई झन् मलाई कति टेन्सन बनाकन बा, मलाई कति टेन्सन चाहिने
राख न के लगेर खान्न
हो नि बिचरा, कहिले
नचाहिने कुरा सुन्नु पर्यो
ल के त्यो
बाहिर नआउनु बिचरा कमला सिस्टरलाई
टेन्सन।
ठिक छ अर्चना।
हो नि।
के गर्नु, यो खानु नपिनु पुरपुरोमा चिनो भन्थ्यो, त्यस्तै भएको हो मलाई त।
15,000 भनेको भए त मैले त त्यो बेच्ने बेला पनि त्यो वासिङ मेसिन 15,000 बेचिदिन्थेँ क्या नि, किन 10,000 भने 10,000 बेचिदिन्थेँ र भाइ। मिस you दिदी,
के अरे यस्तो के अरे मिना दिदी त कति भाग्यमानी यार, जोसँग गयो उयो हुने कति त।
फोन गर मलाई अहिले।
ए भाग्यमानी भन्ने के, अब के भाग्यमानी होइन, अभागी हो नि, अभागी बिचरा कोहीसँग बोल्न नआउने, कसैसँग बोल्यो उही बुढो हुने, अब जोसँग बोल्यो उही बुढो हुने, के गर्नु बिचरा गाह्रो छ दिदीलाई।
अब यस्तो क्या, यता सुन न कमला, अब टाक ट्याक लगाइहाल्यो के रे, के भएर दिदी बहिनी भएर बसौँला।
म त बस्दिनँ बस्दिनँ, म दिदी बहिनी त यसो दिदी बहिनी नै हो। अब दिदीलाई कहाँ बहिनी भन्नु त होइन, दिदीलाई त दिदी नै भन्न पर्यो नि।
ल त नि गाँठे लौ न, अब ट्याक दिइसक्यो अर्चना बिचरा मिना दिदी सोच। अनि अब यसै न ट्याक ऊ यहाँ बुढी अर्को कुरा नगर अरे। अब भाइ तिमी पनि
बिचरा विजय भाइ,
के का दिदी अर्को कुरा, के अरे बुढी अर्को कुरा नगर, अरूको कुरा के अरे खर दिदीसँग
अरूको कुरा नगर होइन, तिमी पनि यहाँ तिमीलाई ठोक्छु मैले, वा जे पाए त्यही वा भनेर वा के अरे वा के अरे कसले भनेको भन्दा विजयले नै भनेको, म त मिनासँग गएर सुतिसकेको भनेर भनेको अरे।
हो के हो भनेको भनेर मलाई पनि यहाँ म्यासेज छ, मैले म्यासेजहरू सबै राखेको छु कि राखेको छु, तपाईँ आएपछि देखाउँला।
म फलोवर्स बढाउन आएको के मुना।
हे के गर्नु दिदी, के गर्नु, यस्तै हो, नखाएको बिख कहिले काहीँ लाग्छ भन्थ्यो मान्छेले, मा भन्थ्यो होइन, भन्थ्यो पहिला बुढापाकाले, हो रहेछ के।
फोनै गरेर भनेका अरे यिनले, ओइ इमोमा यिनले फोनै गरेर भनेका रहेछन्।
त्यही सुनेको थिएँ मैले नि।
हजुर,
तिमीले आफै फोन गरेर भनेका अरे त अनि के हो त नि अन्त त तिमी त अनि मेरो त बुढा अरे त अब के हो त नि अनि तिमी
यो लाइभमा फेरि केही
त्यो
त अनि
बोल्नुहुन्न, अहिले फेरि
फोन
अरे मैले फोन गरेर भनेको, मैले फोन गरेर भनेको रेकर्ड देखा भने म रेकर्ड
भोलि के भन्छ अरे युट्युबमा आइसक्छ कमला के अरे कमला सुवेदीले के भन्छ अरे मिना बानियालाई सौदा बनाउँछ आउनु भने भनेर।
तिमीले फोन गरेरै भनेका अरे त, अनि फोन गरेर भनेका अरे त, अनि त्यो कुरा त नि वाट्सएपमा गरेको अरे ऊ सबैले भने पूर्वै देखाएर बोले अरे उसले।
ए बाबा यहाँ सुन्नु न दिदी, मैले सबै कुरा गर्थेँ होइन, नालीमा ढुङ्गा हान्दाखेरि छिटो आफ्नो मुखमा पर्ने भएर नगरेको हो। मैले चाहेको भए मैले को कोलाई नङ्ग्याउनु पर्थ्यो, को कोलाई गर्नु पर्थ्यो, मैले पर्दाफास गरिदिन्थेँ। तर म किनभने म कुराको पछि लागेर म हिँडिनँ। अब म चुप लागेर बसेको छु, म बास एउटा मात्रै प्रतीक्षामा छु कि के हुन्छ भनेर।
म त्यही त नि, अब त्यही गर्न पर्ला, म पनि त्यही प्रतीक्षामा छु, आउँदैछु पिर नमान,
मलाई जोसुकैले जेसुकै भनेपछि मलाई बाल छैन, म बास एउटा प्रतीक्षामा छु, त्यो दिन कहिले आउँछ भनेर कुरेर बसेको छु, त्यति मात्रै हो।
म पनि त्यही प्रतीक्षामा बसिरहेको छु।
के भन्छ अरे के फोन गरेर भनेको रे, तेरै बुढाले खुद मसँग भनेको यस्तो उस्तो भनेछ। अब भनेर नभने त अब आएपछि भेटौँला भने भेट्छ होला नि आएपछि।
त्यही त, त्यही भएर क्या अब यसै न ट्याक्ला उसै ट्याक्लायो, अब कमला र म दिदी बहिनी भएर बसौँ भने।
हार्दिक श्रद्धाञ्जली। अनि होइन मलाई रिस उठेको कुरा चाहिँ यस्तो हो क्या, म होइन अब उसको यस्तो हो क्या, मैले न तपाईँलाई नराम्रो भनेको छु न उसलाई मैले देविकालाई नराम्रो भनेको छु, मैले कसैलाई नराम्रो भनेको छैन नि त होइन। मैले उसले के भन्छ अरे विजयको फोटोमा हार्दिक श्रद्धाञ्जली भनेर हालेको भएर चाहिँ अनि मैले किन यस्तो गरेको भनेर भन्दाखेरिमा अनि उसले मलाई त्यस्तो त्यस्तो म्यासेज गरे। गरोस् अब मेरो पालि रे, अब मलाई नै हार्दिक श्रद्धाञ्जली भनेर हालिदिने होला, हालोस्, मलाई केही फरक पर्दैन। हार्दिक श्रद्धाञ्जली भनेर हाले नि हालोस्, त्यो ए जेसुकै भनेर हालोस्, मलाई बाल मतलब
ए जति सरापे उति फलिफाप भइछ भाइ मेरो त।
हो। होइन मैले नराम्रो काम गरेको छैन, म विजयको किन डराउने हो र? त्यो मलाई जे भनेर हाले नि किन मैले, किनभने म राम्रो छु, उसलाई पनि मैले नराम्रो भनेको छैन, मैले कसैलाई नराम्रो भनेको छैन, त्यही भएर म चुप लाएर बस्छु कि। त्यही हो मेरो विचार, त्यही हो। म कसै
यो देश चलाउने सरकारलाई त हार्दिक श्रद्धाञ्जली भनेर हाल्छ भने अब हामी भनेर त सरकारभन्दा धेरै तलको जनता हो क्या, हामीलाई हालेर केही फरक पर्दैन।
हजुरलाई फरक पर्दैन होला, मलाई फरक पर्छ नि त, हजुरलाई पो फरक पर्दैन त।
त्यही त, हामीलाई फरक पर्छ नि। तिमी फेरि के होस् आएर बोलेर जे पाए त्यही बोल्यौ र तिमी फेरि
तिमीलाई पनि फरक पर्दैन बुढी, फरक पर्दैन तिमीलाई हाल्यो भने त।
अनि फरक पर्दैन भन्दा नि हामीलाई फरक पर्छ नि
हजुर,
तिमी जे पाए त्यही गरेर फेरि फोन गरेर बोल्न पर्ने, तिमी दुनियाँसँग बोल्नु पर्नेको आवश्यकता किन त नि फेरि?
त।
अनि आफ्नो कुरा पर्सनल अथवा न तिम्रो र मेरो सम्बन्धै छैन म मान्छु, तर चाहिँ किन भन्यौ त नि भन्ने कुरा हो कि।
मैले केही बोले छैन भनेर फोन गरेर।
मिना दिदी तपाईँ त्यता जानु रे कि पैसा माग्दै बसे यहाँ लाइभ हेरेको।
हजुर पैसा कति दिने हो र अब? दिइसकेको दुईचोटि।
कुनै यहाँ बहिनीले आफ्नो मोबाइलबाट हेरे, म हजुरकोमा छु, त्यसले यताबाट हेरे के।
ए
चाहिने नचाहिने कुरा लाइभमा बसेर किन बोल्नु? देखेको छ सुतेको छ कि छैन भनेर देख्नु भएको छ? देख्नु भएको भए भन्नु न त हो, भन्नु। किन चाहिने नचाहिने कुरा कमेन्ट गर्नुहुन्छ? लाज छैन? तपाईँको पनि त दिदीबहिनी होला, तपाईँको पनि बुढी होला। फेक आइडी हो कि यो के अरे के आइडी हो यो?
खै।